तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्वकीय सचिव तथा छोरी गङ्गा दाहालका कारण प्रचण्ड बदनाम। के हो त एनसेल काण्डबारे गङ्गा दाहालको मिलिमतो, यसबारेमा सम्पूर्ण जानकारी। अमरेश कुमार यादवले के प्रमाण देखाउन सक्लान् त? गङ्गा दाहालले दिइन् अमरेशलाई यस्तो चेतावनी। शेखर कोइराला र गगन थापा पक्षको बैठक सुरु, के आउला निष्कर्ष? नेविसंघको बझाङ प्रदेशसभा ख क्षेत्रीय सभापतिमा विष्णु अस्थायी सर्वसम्मतले चयन। इन्जिनियरिङ कलेजले विद्यार्थी पाएनन् भन्ने व्यर्थको हल्ला मात्रै भएको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी, अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसर छन्, अफवाह फैलाइएको छ, यसमा कसैले पनि विश्वास नगर्नुहोस्, देशमै अब रोजगार सिर्जना हुन्छ। जाजरकोटमा भूकम्पपछि मृत्यु हुनेको संख्या 29 पुग्यो। के हेर्दैछ सरकार? चिसोका कारण धमाधम भूकम्प पीडितको ज्यान जाँदै सरकार भने मौन दर्शक बन्दै। भरुवा बन्दुकसहित एकजना प्रहरीको नियन्त्रणमा, ठगी आरोपमा 29 जना प्रहरीको फन्दामा। सङ्घीय सरकार विरुद्ध बागमती प्रदेशले हालेको मुद्दा हेर्न नभ्याइनेमा के थियो त निवेदनमा, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको अर्थपूर्ण भाषणले राजनीतिमा तरङ्ग। 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको कुरा। आर्थिक सूचक सकारात्मक हुँदै गएका छन्, शेयर बजारले लय समातेको अर्थमन्त्री प्रकाश शरण महतको दावी। नेपालमा अवसर छैन भन्ने भाष्यले नेपाली युवाले विदेशमा हन्डर खाइरहेको प्रचण्डको भनाई। नियम विपरीत चलेका 397 ई रिक्सा नियन्त्रणमा लियो। जाडोको कारण देखाउँदै महासमिति बैठक सार्न देउबाको दबाव, तर गगन कुमार र शेखर कोइराला पक्षले तर मानेन। विवादित भवन उद्घाटन गर्न आउने राष्ट्रपतिलाई कालो झण्डा देखाउने चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेल विवादै विवादमा किन सत्तारोहण गर्छन्? फागुन 1 गते नै राजतन्त्र घोषणा गर्ने दुर्गा प्रसाईको दावी। राजेन्द्र प्रसाद लिग्देल र कमल थापाले पनि रोजै राजतन्त्र नै। टिकटक प्रतिबन्ध विरुद्धको मुद्दा फेरि हेर्न नभ्याइनेमा बाल्टीमा डुबेर जोरपाटीमा एक 19 वर्षीय बालिकाको मृत्यु। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको मुद्दामा एक वर्षदेखि सुनाइ हुन सकेन। संवैधानिक इजलासमा पेशी। मानव तस्करीमा संलग्न भएको आरोपमा नेपाल एयरलाइन्स र अध्ययनका कर्मचारी प्रहरीले समात्यो। 9 वर्षीय बालिकालाई जबरजस्ती करण गरेको अभियोगमा 73 वर्षीय वृद्ध प्रहरीको नियन्त्रणमा। एनसेल विरुद्धको रिट पेशी न्यायाधीशको इजलासमा प्रचण्डलाई टाउको दुखाई, आफ्नी छोरीको नाम मुछिएपछि प्रचण्ड तनावमा। मैले अर्थ मन्त्रालयको नेतृत्व सम्हाले यता देशले आर्थिक अवस्था ठिकै हुँदै गएको अर्थमन्त्री प्रकाश शरण महतको ठोकुवा, के हो त वास्तविक? सुन तस्करीको डरलाग्दो श्रृङ्खला, एक हप्तामै भित्रियो करिब 40 किलो सुन। टिकटक प्रतिबन्ध विरुद्धको रिट न्यायाधीश ढुङ्गाना र श्रेष्ठको इजलासमा, तर हेर्न भ्याइएन। काङ्ग्रेस नेता ढकालको खुलासा, पार्टी गिरोहले चलाएको छ, देउबा आफ्नो मर्जीले चलेका छैनन्। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङबीच गोप्य सहमति, 2084 भन्नेहरूलाई सिद्धाउने रणनीति भित्रभित्रै देखियो। कोइराला र गगन समूहको भेलामा महासमिति, सदन र पार्टीभित्र देखिएका समस्याबारे छलफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आज बुधबारदेखि प्लास्टिकमा प्याकेजिङ गरिएका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा निषेध गरेको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले 15 दिन अघि नै सूचना जारी गरेर महानगरपालिकाभित्र प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुड्का, पान, पराग वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थको बिक्री वितरण पूर्ण रूपमा निषेध गरिएको जानकारी गराएको थियो। महानगरले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको सेवनमा समेत पूर्णतया रोक लगाएको छ। महानगरका स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले यसअघि काठमाडौँ महानगरभित्र यस्ता वस्तुको बिक्री वितरण भएको पाइएमा महानगर प्रहरीले जफत गर्ने र व्यापारीमाथि अधिकतम कारबाही समेत हुने बताएका थिए। काठमाडौँ महानगरपालिकाले 2080 सालमा जारी गरेको जनस्वास्थ्य ऐनमा सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध गर्न सक्ने व्यवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको इतर पक्षको बैठक सुरु भएको छ। बैठक बत्तीपुतली स्थित अनुपम फुडल्यान्डमा दिउँसोबाट सुरु भएको हो। आजको बैठकमा शुक्रबार बस्ने कांग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायत विषयमा छलफल गर्ने जनाइएको छ। नेपाली कांग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुसका लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको कांग्रेसकै नेताहरूले बताउन थालेका छन्। त्यसका लागि रणनीति बनाउन बैठक बोलाइएको इतर पक्षको दावी रहेको छ। नीति अधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति शेरबहादुर देउवाले तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको कांग्रेसका एक केन्द्रीय सदस्यले बताएका छन्। यद्यपि आजको बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुने भएको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। सत्ता गठबन्धनले भागबण्डा गरेर चुनाव लड्ने तयारी गर्दा इतर पक्षले आफ्नो दावेदारी राख्ने जनाइएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको पहिलो चरणमा आज बुधबार 1838 विद्यार्थी दीक्षित भएका छन्। विद्यार्थीहरूलाई लक्षित गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाको मुख्य गन्तव्य नेपालमा सम्भावना र अवसरलाई चिन्नुपर्ने बताए। उनले कोप 28 सम्मेलनमा नेपालका मुद्दालाई सशक्त रूपमा उठाइएको पनि बताएका छन्। विश्वविद्यालयले जलवायु परिवर्तन र वातावरण विषय अध्यापन गराएर महत्त्वपूर्ण योगदान दिएको उनको भनाइ छ। विश्वविद्यालयको विज्ञता, अनुभव र सुझावको उनले खुलेर प्रशंसा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले शिक्षा र रोजगारीको लागि विदेशिनु नपर्ने पनि बताए। स्वदेशमै गुणस्तरीय शिक्षा र रोजगारको वातावरण बन्दै गएको भन्दै उनले स्वदेश फर्कन आग्रह गरेका छन्। कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय परिसर धुलीखेलमा भएको दीक्षान्तमा कुल of arts, education, engineering, law, management, medical sciences र साइन्स विधाका PhD, DM र MCH तहका 18 जना, एमफिल तहका 38 जना, स्नातकोत्तर तहका 314 जना, पीडित तहका पिजिडी तहका 52 जना र स्नातक तहका 1416 जना सहित 1838 जना विद्यार्थी दीक्षित भएका छन्। कार्यक्रममा प्रमुख अतिथि डा गौरीशङ्कर लाल दासले अबको दिनमा आफ्नोपन जगेर्ना गर्नुपर्ने बताए। उनले आफ्नोपन सिद्धाउनु पनि भ्रष्टाचार हो भन्दै त्यस तथ्यप्रति सचेत हुन पनि अनुरोध गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको छेडागाड नगरपालिकामा त्रिपालमुनि बस्दै आएकी एक महिलाको मृत्यु भएको छ। छेडागाड नगरपालिका 11 झाप्राका 58 वर्षीय कलसी उपाध्यायको चिसोका कारण मङ्सिर 25 गते मृत्यु भएको नगरपालिका उपप्रमुख चन्दले जानकारी दिएका छन्। भूकम्पले घर चर्किएपछि उनको परिवार पालमुनि बस्दै आएको थियो। भूकम्पले उनको दुईवटै घर पूर्ण रूपमा क्षति बनाएको छ। पीडित परिवारलाई राहतका नाममा पाल, केही न्यानो कपडा र खाद्यान्न उपलब्ध गराइएको थियो। दुवै घर भत्किएकाले पीडित परिवारले सहयोगका लागि अपिल गरेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले धेरैलाई घरबारविहीन बनाएको छ। केही घर पूर्ण रूपमा भत्किएका छन् भने अधिकांश घर चर्किएका छन्। घर चर्किएपछि खुला आकाशमुनि रात बिताउनु पर्ने बाध्यता छ। भूकम्पपछि मात्रै जाजरकोटमा चिसोका कारण 29 जनाको मृत्यु भएको छ भने सङ्घीय सरकार रमिता हेरेर बसेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार गत असोज 29 गतेदेखि हालसम्ममा 32 जना पक्राउ परेका छन्। गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी लगायत छन्। बुधबार पत्रकार सम्मेलन गरे काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 29 गतेदेखि 19 गतेदेखि हालसम्म सो प्रकरणमा 32 जनालाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। उनका अनुसार नक्कली कागजात बनाई भिजिट भिसामा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य भिजिट सेटिङमा संलग्न व्यक्तिहरू 11 जना रहेका छन्। तीमध्ये 9 जनाको सङ्गठित अपराधमा अनुसन्धान भइरहेको र लिखित सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको उनले जानकारी दिए। 8 जना धरोटीमा छुटिसकेको र बुधबार मात्र थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको जानकारी दिए। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्ने ट्राभल्स एजेन्सीका सञ्चालकहरूमा ओन्ट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मनुराज चौधरी, एआर टुर्स एन्ड ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, एन होली जेड एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एक्सजे ट्राभल्सका सञ्चालक दिनेश गेवाली, रिलेभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल रहेका छन्।